नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत टेन्स पढ्दैछौँ र आज 17औं दिन हामी प्रेजेन्ट टेन्सलाई कम्पेयर गरेर हेर्छौँ। प्रेजेन्ट टेन्सको चारैवटा रूपलाई साइड बाई साइड राखेर हामी हेर्छौँ। जस्तो चारैवटा प्रेजेन्ट टेन्स भनेको के? Simple present, present continuous, present perfect, present perfect continuous. र यसमा चाहिँ हाम्रो एक्जाम्पल भर्ब के रहनेछ? स्टडी। स्टडी भन्ने भर्बलाई प्रयोग गरेर हामी चारैवटा टेन्समा, प्रेजेन्ट टेन्सको चारैवटा उसमा हामी स्टडी भर्ब प्रयोग गर्नेछौँ। जस्तो हेरौँ अब वान भर्ब, एउटै भर्बको ड्रिल के गर्ने त हामी स्टडीलाई। सिम्पल प्रेजेन्टमा, प्रेजेन्ट सिम्पलमा I study every day, present कन्टिन्युसमा I am studying now, present perfect I have studied this lesson, present perfect continuous I have been studying for 2 hours. अब भर्ब एउटै हो, अब हामीले चाहिँ शब्द एउटै छ जम्मै, तर टेन्स फरक भएको हुनाले मिनिङ पनि के हुन्छ त्यसको फरक हुन्छ, त्यो हामी हेर्छौँ। अब जस्तो सिम्पल प्रेजेन्ट, यसको स्ट्रक्चर के हुन्छ त भन्यो भने सब्जेक्ट भयो, त्यसपछि भर्बको पहिलो रूप। जस्तो I study English every day, study भर्बको पहिलो रूप हो यो। अनि कहाँ प्रयोग हुन्छ त? ह्याबिट जनाउनु परे अथवा रुटिन जनाउनु परे अथवा जेनरल ट्रुथ, जुन कुरो बारम्बार पटक पटक भइरहेको छ त्यस्तो कुरामा हामी सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। अब प्रेजेन्ट कन्टिन्युस, यसको स्ट्रक्चर के हो? पहिला सब्जेक्ट हुन्छ, त्यसपछि बी भर्ब। बी भर्बको के हुन्छ त? एम is are मध्ये एउटा सब्जेक्ट अनुसार छान्नु पर्यो, अनि भर्बमा आइएनजी। किन कन्टिन्युस टेन्स भन्न साथ बी प्लस आइएनजी हो, बी भनेको एम is are हो, अनि भर्बमा आइएनजी। जस्तै I am studying English now, म अहिले अङ्ग्रेजी पढ्दैछु। र कहाँ प्रयोग हुन्छ त यो? अहिले भइराखेको काममा अथवा टेम्पोररी सिचुएसन छ भने पनि हामी प्रेजेन्ट कन्टिन्युस टेन्स प्रयोग गर्छौँ। जस्तो प्रेजेन्ट पर्फेक्ट, अब प्रेजेन्ट पर्फेक्ट टेन्सको संरचना कस्तो हुन्छ त? पहिला सब्जेक्ट भयो, त्यसपछि ह्याभ अथवा ह्याज हुन्छ, अनि भर्बको तेस्रो रूप। जस्तै I have studied this chapter, यो च्याप्टर मैले पढिसकेँ। अब यसको अर्थ कुन अर्थमा अवस्थामा प्रयोग हुन्छ त? अहिलेभन्दा पहिला काम पुरा भइसकेको अथवा अनुभव, पहिलाको कहिलेको गरेको अनुभव, अनि काम चाहिँ पहिला भएको, रिजल्ट अहिले छ भने हामी प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्छौँ। अब present perfect tense, present perfect continuous structure के हुन्छ त? पहिला सब्जेक्ट भयो, त्यसपछि ह्याभ अथवा ह्याज हुन्छ, अनि बिन, अनि मेन भर्बमा आइएनजी राख्ने। जस्तो I have been studying for 2 hours. यसको प्रयोग कहाँ हुन्छ त? काम पहिले सुरु भएको र पहिलेदेखि अहिलेसम्म जारी रहेको अवधि, ड्युरेसन जनाउँछ। यो पर्फेक्ट कन्टिन्युस टेन्सले ड्युरेसन जनाउँछ। यसको ध्यान केमा हुन्छ त? फोकस केमा हुन्छ? How long, कति अवधिसम्म भयो भन्नेमा चाहिँ यसको ध्यान केन्द्रित हुन्छ। अब हामी स्टडीलाई राखेर एकै ठाउँमा फेरि हेरौँ। I study every day, I am studying now. Every day भएको हुनाले स्टडी भयो, I am studying now अहिले भएको हुनाले am studying, action in progress. अनि I have studied this lesson, यो लेसन मैले पढिसकेँ, काम भइसक्यो पुरा, completed. I have studied. I have been studying for 2 hours, म 2 घन्टादेखि पढाइछु भनेपछि अवधि, पढाइको अवधि कति? 2 घन्टा। अब हामी तल खाली ठाउँमा चाहिँ करेक्ट टेन्सको रूप राख्छौँ। जस्तो I study हुन्छ कि am studying English every day हुन्छ। एभ्री डे भएको हुनाले सधैँ भयो, त्यस कारण के गर्नु पर्यो? Simple present, present simple I study गर्नु पर्यो। टूमा I C studies अथवा is studying right now. Right now भनेको अहिले, एक्सन इन प्रोग्रेस, त्यस कारण के गर्नु पर्यो? She is studying right now. थ्रीमा we have watched अथवा we watch this movie before, काम पहिले पुरा भइसक्यो, action completed in the past, काम अलि पहिल्यै भयो तर यसको रिजल्ट अहिले पनि छ, यसको असर अहिले पनि छ, अनुभव भनौँ न। I have watched this movie before, मैले यो सिनेमा पहिले हेरिसकेको थिएँ, पहिले हेरिसकेको छु, अहिले पनि मलाई कथा, हिरो हिरोइन के सब याद छ। They have been working अथवा वर्क फर 3 आवर्स, 3 घन्टादेखि भनेपछि अवधि जनाउने भयो, ड्युरेसन। त्यस कारण के छान्नु पऱ्यो हामीले? Have been working, they have been working for 3 hours. अब अर्को अभ्यास, एउटै भर्ब राखेर चाहिँ हामी एउटै भर्ब के राख्ने, प्ले, प्ले राखेर चाहिँ तलका वाक्य पुरा गर्ने। जस्तो I play football every Sunday. Every Sunday भनेको के हो? सधैँ हो, रेगुलरली, रुटिन जस्तो भयो। हरेक आइतबार हामी के गर्छौँ? म फुटबल खेल्छु भनेपछि I play मात्रै गर्ने। I play football every Sunday. I play football now. अब नाउ भने हुनाले एक्सन इन प्रोग्रेस, अहिले काम भइराखेको। I am playing football now गर्ने। अनि तिनमा I play football before, मैले पहिले फुटबल खेलेको। I have played football before, यसको अनुभव मसँगै छ अहिले। फुटबल चाहिँ खेलेको पहिला, तर एक्सपिरियन्स अहिले पनि छ। I play football for 2 hours, 2 घन्टादेखि म फुटबल खेले खेलै छु। अवधि, duration. I have been playing football for 2 hours. अब सिम्पल प्रेजेन्ट टेन्स कहाँ प्रयोग हुन्छ त? सम्झिराख्ने मेमोरी ट्रिक हाम्रो ह्याबिट जनाउनु पऱ्यो। सिम्पल प्रेजेन्ट, ह्यापनिङ now, अहिले भइराखे कन्टिन्युस, अहिलेभन्दा पहिला भइसकेको पुरा पर्फेक्ट, अनि ड्युरेसन अन्टिल now, अहिलेसम्म भइराखेको अवधि पर्फेक्ट कन्टिन्युस। अब यसको संक्षेपमा के भयो त? रुटिन एभ्रिडे वर्क छ भने simple present, present simple, action now भए present continuous, completed before now, अहिलेभन्दा पहिला काम पुरा भइसकेको प्रेजेन्ट पर्फेक्ट, र ड्युरेसन अन्टिल now, पहिलादेखि काम सुरु भएर अहिलेसम्म चालु रहेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट र हेर्नुहोस्। अर्को दिन हामी यसै गरी आज प्रेजेन्टलाई चारैवटा रूप हेऱ्यौँ, अब अर्को दिन हामी पास्ट टेन्सको चारैवटा रूपलाई तुलना गरेर हेर्छौँ। धन्यवाद।